जाँचबुझ आयोगको प्रतिवेदनले प्रदर्शन सुरुमा शान्तिपूर्ण रहे पनि केही अराजक समूहको योजनाबद्ध उक्साहट, सामाजिक सञ्जालको व्यापक दुरुपयोग, मिथ्या सूचनाको बाढी र सुरक्षा निकायको तयारी तथा समन्वयको गम्भीर कमी कमजोरीका कारण हिंसा भड्किएको स्पष्ट निष्कर्ष निकालेको छ। यो घटनाले नेपालको लोकतान्त्रिक अभ्यास, जेएनजी पुस्ताको आक्रोश, सुरक्षा व्यवस्थापन, डिजिटल युगको चुनौती र राज्य संयन्त्रको कमजोरीलाई एकैसाथ उजागर गरेको छ। प्रतिवेदनले भदौ 23 र 24 को घटनालाई दुखद, अकल्पनीय र राष्ट्रिय क्षति भनेको छ र भविष्यमा यस्ता घटना दोहोरिन नदिन ठोस सुधारका लागि सरकारलाई सयौं सिफारिस गरेको छ। भदौ 23 गते बिहान प्रदर्शन शान्तिपूर्ण रूपमा सुरु भएको थियो, तर दिउँसो 12 बजेदेखि संसद भवन परिसरमा भिड बढ्दै गएपछि स्थिति तनावपूर्ण बन्न थाल्यो। प्रहरीले पानीको फोहोरा, अश्रुग्यास र रबरको गोली प्रयोग गरे पनि भिड नियन्त्रण गर्न सकेन। अपराह्न 3 बजेतिर गोली प्रहार सुरु भयो। प्रतिवेदन अनुसार त्यही दिन 48 सर्वसाधारण र 3 प्रहरी कर्मचारीको मृत्यु भयो। गोली लागेर टाउको र छातीमा चोट लागेका घटनाहरू धेरै थिए। भदौ 24 गते देशभर प्रदर्शन फैलियो। काठमाडौँ, विराटनगर, पोखरा, नेपालगञ्ज, धनगढी, चितवन, सुनसरी, झापा, मोरङ, पर्सा, रौतहट, कपिलवस्तु, बाँके, कैलाली लगायत दर्जनौं जिल्लामा हिंसा भयो। सरकारी कार्यालय, बैंक, सवारी साधन र निजी प्रतिष्ठानमा आगजनी भयो। आयोगले सीसीटीभी फुटेजबाट केही समूहले व्यवस्थित रूपमा तोडफोड र लुटपाट गरेको देखाएको छ। सामाजिक सञ्जालमा मृतकहरूको फोटो र भिडियो सेयर गरी उक्साहट गरिएको थियो। आयोगले सीडीआर बीटीएस डाटा विश्लेषण गर्दा केही खाता विदेशबाट सञ्चालित भएको पनि देखाएको छ। प्रतिवेदन अनुसार भदौ 23 र 24 गतेको घटनामा कुल 76 जनाको मृत्यु भएको छ। तीमध्ये धेरैजसो गोली लागेर टाउको र छातीमा चोट लागेका छन्। शव परीक्षण र बायोलिस्टिक रिपोर्टले गोली र सुरक्षाकर्मीका हतियारबाट प्रहार भएको पुष्टि गरेको छ। 1084 प्रदर्शनकारी घाइते भएका छन् भने 1618 प्रहरी कर्मचारी घाइते भएका छन्। घाइतेहरूमध्ये धेरैलाई गोली, ढुङ्गा, लाठी र घरेलु हतियारबाट चोट लागेको छ। आयोगले मृत्युको कारणबारे विश्लेषण गर्दा गोली प्रहार मुख्य रहेको र केही जलेर मृत्यु भएको भनी उल्लेख गरेको छ। प्रदेशगत रूपमा बागमती प्रदेशमा सबैभन्दा बढी क्षति भएको छ। आयोगले मृतक परिवारसँग प्रत्यक्ष अन्तर्वार्ता लिएर उनीहरूको पीडालाई प्रतिवेदनमा समेटेको छ। प्रतिवेदनले घाइतेहरूको उमेर समूह, लिङ्ग र घटनास्थल अनुसार पनि विस्तृत तथ्याङ्क दिएको छ। धेरैजसो मृतक तथा घाइते युवा रहेको उल्लेख छ। आयोगले प्रत्यक्षदर्शी, चिकित्सक र उपचारमा संलग्न स्वास्थ्यकर्मीबाट प्राप्त विवरणलाई समेत समावेश गरेको छ। केही मृतकको शव घरेलु आगजनीमा जलेको अवस्थामा फेला परेको थियो। प्रतिवेदनले भौतिक क्षतिको विस्तृत विवरण दिएको छ। सरकारी कार्यालय, प्रहरी चौकी, बैंक, सवारी साधन र निजी घरहरूमा आगजनी भएको छ। काठमाडौँमै मात्र सयौं सवारी साधन जलेका छन्। विराटनगर, पोखरा, नेपालगञ्जमा पनि ठूलो क्षति भएको छ। आयोगले सीसीटीभी र प्रत्यक्षदर्शीको बयानबाट केही समूहले लुटपाटलाई मुख्य लक्ष्य बनाएको देखाएको छ। भौतिक क्षतिको कुल अनुमानित मूल्य अरबौं रुपैयाँ छ। प्रतिवेदनले हात हतियार लुटपाट, सरकारी अभिलेख नष्ट र सार्वजनिक सम्पत्तिको क्षतिको पनि उल्लेख गरेको छ। जिल्ला सुरक्षा समितिहरूबाट प्राप्त विवरण अनुसार देशका सातै प्रदेशमा क्षति भएको छ। कोशी प्रदेशको मोरङ, सुनसरी, झापा, बागमती प्रदेशका काठमाडौँ, मकवानपुर, चितवन, गण्डकी प्रदेशका तनहु, कास्की, लुम्बिनी प्रदेशका रूपन्देही, बाँके, कर्णाली र सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुरमा ठूलो क्षति भएको छ। आयोगले सुरक्षा निकायको भूमिकालाई गम्भीर रूपमा विश्लेषण गरेको छ। प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबीच समन्वय अभाव रहेको निष्कर्ष छ। केही अधिकारीले गोली प्रहारको आदेश दिनुभन्दा अगाडि पर्याप्त चेतावनी नदिएको देखिएको छ। प्रतिवेदनमा उल्लेख छ कि भिड नियन्त्रणका लागि रबरको गोली र अश्रुग्यास मात्रै प्रयोग गर्नुपर्नेमा केही ठाउँमा घातक गोली प्रहार भएको छ। आयोगले केही सुरक्षा अधिकारीहरूको कमजोरी औल्याएको छ, तर समग्रमा सुरक्षा निकायले जीवन र सम्पत्ति जोगाउन प्रयास गरेको पनि उल्लेख गरेको छ। आयोगले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालबाट प्राप्त बयानलाई समेत समावेश गरेको छ। प्रतिवेदनले डिस्कोर्ड र टिकटक तथा अन्य प्लेटफर्मलाई मुख्य दोषी ठहर गरेको छ। भदौ 23 गतेको घटनापछि मृतकहरूको फोटो र भिडियो सेयर गरी प्रहरी दमन भन्ने सन्देश फैलाइयो। यसले 24 गते देशभर हिंसा बढायो। आयोगले सीडीआर बीटीएस डाटा विश्लेषण गर्दा केही खाता विदेशबाट सञ्चालित भएको पनि देखाएको छ। प्रतिवेदनले मिथ्या सूचना र घुसपैठको जोखिमलाई पनि सम्बोधन गरेको छ। आयोगले प्रदर्शनको अधिकारलाई स्वीकार गर्दै हिंसा नियन्त्रण गर्न सुरक्षा निकाय असफल रहेको निष्कर्ष निकालेको छ। गोली प्रहारबाट भएको मृत्यु र घाइते मुख्य समस्या रहेको छ। सामाजिक सञ्जालको दुरुपयोग र राजनीतिक दलहरूको मौनता पनि घटनाको कारण रहेको उल्लेख छ। प्रतिवेदनले यो घटनालाई दुखद र अकल्पनीय भनेको छ। आयोगले सुरक्षा निकायको इन्टेलिजेन्स प्रणाली बलियो बनाउन, प्रदर्शन व्यवस्थापन नीति बनाउन, मृतक तथा घाइते परिवारलाई क्षतिपूर्ति र परिचय पत्र दिन सिफारिस गरेको छ। राजनीतिक दल र निर्वाचन प्रणालीमा सुधार, संसद र संसदीय समितिको प्रभावकारिता बढाउन, न्यायालय र न्याय प्रक्रियालाई छिटो बनाउन, संवैधानिक आयोगहरूको स्वतन्त्रता सुनिश्चित गर्न, सार्वजनिक सेवा प्रवाह सुधार गर्न, निजी क्षेत्र र बैंकिङ क्षेत्रको नियमन मजबुत बनाउन, नागरिक समाज र सहकारी क्षेत्रको व्यवस्थापन गर्न, पत्रकार र सञ्चार जगतलाई जिम्मेवार बनाउन, गैर सरकारी संस्थाहरूको नियमन गर्न, आयोजना व्यवस्थापन सुधार गर्न, सुरक्षा समन्वय बढाउन, सत्य निरूपण तथा मेलमिलाप संयन्त्र गठन गर्न र डिजिटल युगमा मिथ्या सूचना नियन्त्रण कानुन बनाउन आयोगले जोड दिएको छ। आयोगले भविष्यमा यस्ता घटना दोहोरिन नदिन तत्काल कार्यान्वयन गर्न सरकारलाई आग्रह पनि गरेको छ।